नमस्ते, अहिले हामी लक्ष्मनिया 2मा छौँ। यहाँ चाहिँ डेढ वर्षको डेढ महिनाको बच्चासहित सपरिवार एउटा छाप्रो मुनि बस्ने गर्नुहुन्थ्यो, जुन चाहिँ हामीले न्युजमा थाहा पाएर यहाँ आएर उहाँहरूको लागि केही सहज होस् भन्ने तरिकाले चाहिँ एउटा सानो घर निर्माण कार्यमा लागेको छौँ। र उहाँहरूले चाहिँ अहिले पहिला यो पाल, यो त्रिपाल अनि त्यो त्रिपाल मात्रै माथि यो बाँसको माथि राखेर बस्ने गर्नुभएको थियो, जुन चाहिँ एकदमै अस्तव्यस्त अवस्थामा हुनुहुन्थ्यो। यसलाई चाहिँ हामीले सबै कुरा म्यानेज गरेर अहिले हामीले नयाँ माटो पनि ल्याएर हाम्रो साथीहरू मिलेर खन्दै बोरामा सबै माटोहरू भरेर अनि उहाँहरूको लागि चाहिँ बस्न योग्य घर बनाउने जमर्कोमा कसिएको छौँ। 42 डिग्रीको घाम नभनी हाम्रो साथीहरू खटिनु भएको छ। ल दीपक सर, हजुरको के छ यसमा?
के छ यी सब हामी धनुषा जिल्लामा छौँ। एकदम घाम छ, एकदम गाह्रो छ, यो 42 डिग्री हाराहारीमा छ। तैपनि हामीले यो माटो ल्याएर यहाँ समाउने प्रयास गरिरहेको छौँ अहिले। यही छ। अब हामी सबैजना यहाँको वडा अध्यक्ष, हामी सिडिओ साहबले पनि हामीलाई हेल्प गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ आफ्नो आफ्नो ठाउँबाट। तर हामीले चाहिँ सबै साथी साथी मिलेर चाहिँ एउटा घर बनाइदिउँ त एउटा सानो भन्ने हिसाबले हामीले अहिले यो समाउने प्रयास गरेका छौँ। आज माटो साटो ल्याएर यो बोराहरू पनि भरेर गइरहेका छौँ। अब भोलि चाहिँ हामी यसलाई चाहिँ अलि महिनालाई हुने हिसाबले चाहिँ एउटा सानो बनाउन खोजेका छौँ। त्यही हो, त्यसमा तपाईँहरूको साथ सहयोग माया मोह अवश्य पनि चाहिन्छ। यस्तो मान्छेलाई एकजना मात्र होइन कि हामी धेरै मान्छेलाई उद्धार गर्नुपर्ने छ। त्यही नै छ अहिलेसम्म। तपाईँ हामी सबैजना मिल्नुपर्छ भन्ने चिज छ। अरू कुरा हाम्रो प्रवीण सर, सादा दिदी हुनुहुन्छ, उहाँहरूले नै भन्नुहुन्छ।
हस्, धन्यवाद। प्रवीणजी पसिना पुस्दै हुनुहुन्छ।
गर्मी अत्याधिक छ। अब हामी काठमाडौँको चिसोमा बस्ने बानी, जनकपुरमा आएपछि त्यस्तै हो। यो चाहिँ अब
कस्तो हुँदैछ?
कस्तो भन्दा नि अब एउटा प्रयास गरेको चिजमा चाहिँ अलिकति सन्तुष्टि फिल भइरहेछ, किनकि जुन अब पहिला हामीले भिडियो देखेर एउटा छाप्रो भनौँ न, पाल पनि होइन, तपाईँ पाल त पछि मात्र आएको हो। जुन भिडियो देखिसकेपछि सम्बन्धित निकायको ढोका हामीले घच्काएपछि चाहिँ उहाँले यो त्रिपालहरू चाहिँ आइपुगेको हो। र पहिलाको स्थिति चाहिँ अहिले तपाईँको सानो झुपडी, पुरानो तपाईँको के अरे यो बोराहरू एकदम नै दयनीय अवस्थामा रहेको। त्यहाँ अगाडि एकचोटि हेर्नुहोस् त, यस्तो अवस्थामा थियो पहिला चाहिँ। त्यो देखेर चाहिँ हामीले
यसको छाप्रो थियो, यो सबै सामानको छाप्रो थियो, जुन चाहिँ उभिएर बस्न पनि नमिल्ने र दुईजनाभन्दा बढी त्यसको मुनि सुत्न नमिल्ने त्यस्तो अवस्था थियो।
एकदम नै तपाईँको यो त्यसलाई अब खोरे भन्ने हामीले त अब म त खोरे भन्छु क्या, त्यो खोर जस्तो ठाउँमा बसिरहनु भएको थियो। र उहाँको यो नागरिकता पनि नभएको अवस्था, पहिला उहाँको श्रीमान हुनुहुँदाखेरि चाहिँ नागरिकता थियो र त्यसो नागरिकता चाहिँ छोरालाई विदेश पठाउने भनेर चाहिँ 2000 रुपियाँ ऋण लिएर चाहिँ नागरिकता बन्दकी राखेको अवस्था थियो। त्यो लगभग लगभग एक दशक भनौँ 10-12 वर्षपछि चाहिँ हामीले यो खबर पाएको हो। त्यो खबर पाए लगत्तै हामीले सिडिओ सरसँग समन्वय गऱ्यौँ, उहाँको नागरिकताहरू सबै फिर्ता गऱ्यौँ। जुन साउले 2000 भन्नु लाज, एकदम लाज लाग्ने अवस्था क्या, 2000 रुपियाँ तिर्न नसकेर तपाईँको उहाँको पुरै परिवार नै वञ्चित भएको, जुन राज्यबाट पाउने सुविधाहरू, छोराको पनि नागरिकता नभएको, श्रीमतीको नागरिकता नभएको, उहाँको छोराको पाउनु भएको बच्चाहरूको पनि जन्मदर्ता नभएको अवस्था थियो। र त्यो थाहा पाएपछि हामीले सिडिओ सरसँग समन्वय गरेर सिडिओ कार्यालय जनकपुरको धनुषाको सिडिओ कार्यालयसँग प्रदीप राजकरसँग समन्वय गरेर चाहिँ उहाँ चाहिँ भोलि नै, जुन हामीले आज उहाँलाई खबर गऱ्यौँ लगभग 3 बजीतिर खबर गरेपछि उहाँ भोलि नै तत्कालै आएर चाहिँ उहाँको नागरिकता, उहाँ लगायत यही टोलको 3-4 जना परिवारको चाहिँ नागरिकता जुन साहुबाट चाहिँ छुटकारा सन्दुकमा राखेको नागरिकता पनि छुटकारा दिन सफल भयो र उहाँहरूको नागरिकता पनि तत्कालै नै स्पोर्टमै बनाइदिनु भयो उहाँहरूले। र अहिले चाहिँ हामी त्यसै सिलसिलामा चाहिँ यहाँ आएर चाहिँ एउटा घर, एउटा बस्न लायक मिल्ने चाहिँ घर बनाउने भनेर चाहिँ प्रयास गरिरहेछौँ। हजुरले देखिरहनु भयो होला। र अहिले चाहिँ हामीले माटो, अघि पनि भन्नुभयो दीपक सरले, माटो नयाँ माटो झारेर माटो ओसारेर चाहिँ माटोले पुर्ने काम र यसलाई समाउने काम गरिरहेछौँ। अहिले चाहिँ हामी यो बाँच्ने हामीले चाहिँ काठमाडौँबाट थप सामग्रीहरू मगाइरहेका छौँ र आज तपाईँको अलिक ढिलाको कारण चाहिँ सामान अहिले आज नआइकन भोलि सहरमा आउँदैछ काठमाडौँबाट। र अहिले चाहिँ हामी उहाँलाई अस्थायी रूपमा यो त्रिपाल देखिरहनु भएको छ, त्रिपाललाई नै व्यवस्थित गरेर एकदम बस्न लायक मिल्ने यो भुइँहरू सफा गरेर तपाईँको म्याट्रेसहरू ल्याएर चाहिँ आजलाई तपाईँ व्यवस्थित रूपमा पनि बनाउँछौँ। र अर्को एउटा समस्या के रहेछ भने तपाईँको उहाँको छोरा बच्चाहरू चाहिँ कुपोषणले ग्रसित छन् है। एउटा भर्खरै पाएको चाहिँ डेढ कुपोषणले ग्रसित छ दुईवटा बच्चा, भर्खरै अहिले 1.5 महिनाको बच्चा छ। त्यो बाबुले लिएर आउनु त, त्यो सानोलाई नानीलाई, त्यो नानीलाई लिएर आउनु त।
क्यान्सल गरेर
यो भर्खरै 1.5 महिनाको बच्चा, तपाईँ हेर्न सक्नुहुन्छ। यो मेरो विचारमा त 1 केजी पनि लगभग 1.5 केजी जति मात्रै होला है। उहाँ हुन्छ सुभद्रा, सदा सुभद्राजी। र अर्को छोरा, अर्को छोरी देखाउनु त, यो पनि कुपोषणले ग्रसित छ। हेर्नुहोस् त,
यस्तो अवस्थामा हुनुहुन्छ उहाँ।
कति वर्ष भयो? 4 वर्षको बच्चा, हेर्नुहोस् त कस्तो छ, यो ग्रसित छ। यसलाई पनि हामीले चाहिँ नानु यहाँ हेर त, 4 वर्षको बच्चा कुपोषणले ग्रसित रहेको छ, म भन्छु सर।
देखो देखो इधर, 4 वर्षको बच्चा यस्तो छ। डेढ
अनि यो भर्खरै जन्मेको बच्चा तपाईँको 1.5 महिना भएको छ। उहाँ चाहिँ 1.5 महिनाको बच्चा, यो पनि लगभग मैले चाहिँ के अनुमान गरेँ भने यो पनि कुपोषणले ग्रसितै छ भन्नु पर्ला है। त्यस्तो छ। अहिले चाहिँ हामी यता यो उहाँ चाहिँ हुनुहुन्छ, उहाँको श्रीमान, हामीलाई नै साथ दिइराख्नु भएको छ। यो माटो समाएर चाहिँ अहिले व्यवस्थित रूपमा चाहिँ हामीले वासस्थान बनाउने प्रयास गराउँछ। र उहाँको यो बत्तीहरू पनि छैन र यसको लागि चाहिँ हामी भोलि जुन काठमाडौँबाट आउने थप सामग्रीमा चाहिँ उहाँको सोलर बत्ती पनि राख्ने भनेर भनेका छौँ र उहाँले यो बिजुलीको पनि बन्दोबस्त गर्छौँ। र थप अब यसमा उहाँलाई भन्नुपर्दा अब राज्यबाट पाउने पनि सुविधाहरू, जुन उहाँको आमा हुन्छ, उहाँ अन्धो हुनुहुन्छ, तपाईँको यो के अरे मोतीबिन्दु दृष्टिबिन मोतीबिन्दु लाएको मोतीबिन्दु जसोको छ उहाँलाई चाहिँ, र उहाँको पनि हामी उपचार प्रयास गर्नेछौँ। र
उहाँले चाहिँ त्यसलाई सम्झाउन लिएर आउनुभएको।
उपचारको लागि चाहिँ हामी यही जनकपुर अञ्चल अस्पताल लानेछौँ र त्यहाँ भएन भने चाहिँ हामी तपाईँको काठमाडौँमा लगेर तिलगङ्गामा उहाँको चाहिँ उपचार गराउने पनि गराउँछौँ। र यति भन्दै हामी चाहिँ अहिले म यहाँबाट बिदा गर्छु र थप विवरण हामी फेरि पनि दिनेछौँ। शारदा दिदी एकचोटि
हजुर शारदा दी, हजुर।
कसरी भयो के भयो दिदी एकचोटि
नमस्कार। यो एउटा के भन्छ भने धनुषा जिल्लाको पत्रकार मोनिका झाले एउटा न्युज निकाल्नुभयो सदा परिवारको घरको अवस्थाको बारेमा, उहाँको घर, उहाँको नागरिकता, साउले नागरिकता लगेको यावत विषयमा प्रवीण सरले बोलिसक्नु भएको छ। अनि हामीले त्यो समाचार पढिसकेपछि ल उहाँको घर चाहिँ हामी बनाइदिनु पर्यो भनेर हामीले अभियान सुरुवात गरेका थियौँ।
सर त्यसमा पहिला टेक्ने कि सर, पहिला टेकेर अनि त्यसो समाउनु।
अब त्यसै सिलसिलामा अहिले हामी उहाँको घर बनाउनको लागि यहाँ धनुषाको लक्ष्मीनिया वडा नम्बर 2 मा आएका छौँ। तर जुन किसिमले हामीले मिडियामा देखाएको थियौँ, पत्र पत्रिकामा देखाएको थियौँ, त्यहाँभन्दा पनि एकदमै दयनीय अवस्था उहाँको थियो। घरको छाप्रो एउटा तराईतिर भन्छ, एउटा मचान गाडेको भन्छ, त्यो बाँसहरू गाडेर त्यसमा चाहिँ काठहरू राखेर ओछ्यान राखेर सुत्ने गर्छन् खाटहरू नहुँदाखेरि। त्यस्तोमा उहाँको एकदमै झुप्रो झाप्रो थियो। त्यसमुनि उहाँहरूले खानेकुराहरू, कपडा लत्ताहरू राख्नुभएको थियो। अरू चाहिँ त्यत्तिकै भाँडाकुँडाहरू, त्यत्तिकै झिँगा भन्किएको, केटाकेटीहरू त्यस्तै कुपोषण, अनि एकदमै मिडियाले लेखेको भन्दा लाखौँ गुणा भनौँ उहाँहरूको अवस्था चाहिँ दयनीय देखियो। तथापि हामीले चाहिँ फलफुलहरू, केही कपडाहरू पनि लिएर आएको थियौँ बच्चाको लागि। अनि हामीले चाहिँ गर्दैछौँ। आज चाहिँ यो हामीले तिरपाल यहाँको जुन उहाँको लागेको तिरपाल थियो, त्यो मचान थियो, त्यो सबै कुराहरू भत्काइयो, कपडाहरू, लत्ताहरू, उहाँको खानेकुराहरू, भाँडाकुँडाहरू सबै साइड गरेर अनि यहाँ चाहिँ आज एक टलारी माटी ल्याएर माटी हालेका छौँ। बोराहरूमा माटो राखेर अनि भरेर त्यो चाहिँ साइड लगाएको, छेउछाउ लगाएका छौँ। अहिले हामी सम्याउने काम गरिरहेछौँ। आज चाहिँ जुन हामीले यहाँ उहाँको अस्थायी घर बनाइदिने भनेर जुन तयारी गरिराखेका थियौँ, त्यो घर बनाउनको लागि सामान आउनुपर्ने, त्यो सामान आउनलाई चाहिँ ढिलै भयो, भोलि सामान आउँछ। त्यसले गर्दाखेरि आज चाहिँ रात बिताउनको लागि भए पनि उहाँलाई चाहिँ फेरि त्यही तिरपाललाई बेरबार गरेर बनाउने तयारी गरिराखेका छौँ। जे होस्, हिजोभन्दा उहाँहरूको आज अनुहारमा एकदमै खुसी र उहाँहरूको हँसिलो अनुहार देख्न पाएका छौँ। हामीलाई लाग्छ कि यो घर बनाइदिएर उहाँहरूलाई चाहिँ व्यवस्थित गरेर जाँदाखेरि उहाँहरूको लागि पनि धेरै राम्रो हुन्छ। बच्चाहरूको पनि, बच्चाहरू त्यो 1.5 महिनाको भर्खर जन्मेको बच्चा अनि 4 वर्षको बच्चा यिनीहरू, अनि महिला आफै पनि दुब्ली, एकदमै खानेकुराहरू डाइटहरू कहीँ केही नभएको जस्तो देखिन्छ। उहाँको श्रीमान पनि त्यस्तै हुनुहुन्छ, आमा पनि त्यस्तै हुनुहुन्छ। हामीलाई लाग्छ हामीले सकेको गर्छौँ र अरू चाहिँ हामीले प्रयासरत छौँ, गर्दैछौँ।
यसरी दाइलाई
के कुरा सोधेन उसले सदासँग कुरा भन्छ भने बोल्नु
दाइ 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 तपाईँ
हजुर दाइ, हजुरको लागि अब हामी सबैजना
ल यता
के भन्छ अरे?
मिलेर
अहाँके लेल हमसब काठमाडौँ से आबि कऽ ई घर जे अपने अस्थायी अखन घर बनाबऽ के तैयारी कर रहल छी, अपने के केहन लागि रहल है?
ठीक है दाजु, ठीक है। अब अच्छा है ना?
खुशी छी नै?
थोड़ा बोलाइन।
कनि जोर से बाजू न।
वो काठमाडौँ से उहाँको लिए घर आ रहा है, वहाँ ढिला हुआ है
खुशी छी?
अरू छोरी
आ काल्हि जे अहाँ रहल छलियै आ ताहिसँ आब होबऽवला घर केहन होबऽ चाहै छी अहाँ?
साथी। उहाँको
उहाँको श्रीमान
उहाँको श्रीमती हुनुहुन्छ उहाँ
उहाँ सुस्थ मनस्थिति भएको कारणले गर्दाखेरि पनि त्यति बोल्न जान्नुहुन्न, सक्नुहुन्न। अनि उहाँको श्रीमती जसलाई चाहिँ हामी शरावती देवी सदा भनेर चिनिरहेको थियौँ, उहाँको खास नाम चाहिँ सुभद्रा देवी सदा रहेछ।
सुभद्रा।
उहाँ हामीसँग हुनुहुन्छ। अपने के ई घर जे बन रहल है, अहाँके जग्गा कतेक है?
दूध।
आ ई जग्गा के अहाँके कते दिन से एहन अवस्थामे अहाँ सब रहल छलियै एकदम दुख काटि के?
दुख काटि के बहुत दिन से रहै छै।
बहुत दिन कते? 2 साल, 4 साल, 10 साल?
हाँ, 10 साल।
10 साल से।
हाँ।
आ अखन केना लागि रहल है अहाँके?
आब नीमन लगे।
निमन लगैए?
हाँ।
बढ़िआँ अपने के पसन्द से भऽ रहल है नहि?
बड़ शान्ति, बड़ पसन्द।
हाँ, कोनो दिक्कत तऽ नहि है?
नहीं।
कस्तो लागिरहेको छ
अहाँके केना लागि रहल है?
बढ़िआँ।
बढ़िआँ लागि रहल है।
हाँ।
खुशी छी नहि?
खुशी छी।
अरू तपाईँले के भन्नुपर्ने छ?
और कोनो बात कहके है अहाँके? बहुते लोक सब देश विदेश में रहवाला लोक सब अहाँके देख रहल छथि, हुनका सबके कतहु कहके है? वएह सब अहाँके सहयोग कर रहल छथिन।
कथी कहियै?
कतहु अहाँके मनमे लागल अहाँके अपने बच्चाके लेल, अपने लेल
के भन्छ
कोनो चीज चाही तऽ सेहो कहियौ, हमरा ई चीज होइतै तऽ ठीक रहितै।
घर बना दिए तऽ कहलियै।
अहाँके श्रीमान कमाबै छै घरवाला?
जन कहियो लगल, कहियो नहि लगल।
कथी भेलै?
कहियो लगै है जन, कहियो नहि लगै।
जनमे जाइ छनि? उहाँको श्रीमान काम गर्न अर्काको घरमा खेतमा जानु हुँदो रहेछ, कहिले चाहिँ काम पाउनु हुँदो रहेछ, कहिले पाउनु हुँदो रहेनछ, त्यही भन्दै हुनुहुन्छ उहाँको श्रीमतीले।
त्यही छ। अब अहिले हामीले कन्टिन्यू दिइरहेका छौँ होइन, कन्टिन्यू हुन्छ। तपाईँहरूकै साथ सहयोग माया मोहले नै आज हामी यो स्थानमा आइपुगेका छौँ। अब यहाँ मात्र होइन, हामी विभिन्न ठाउँमा पनि डुल्नेछौँ, धेरै ठाउँमा जानेछौँ। तपाईँहरूकै साथ सहयोगले अहिले यो स्थिति भइरहेको छ।
ई तऽ हमरा सब बड्डे है, गरीबी की करबै?
तपाईँहरूले पनि आफ्नो ठाउँबाट जतिजनाले सक्नुहुन्छ, जे जे सक्नुहुन्छ त्यो गर्नु पर्यो र नेपालबाट यस्तो चिजहरूको चाहिँ अन्त्य गर्नु पर्यो भन्ने चिज एउटा हाम्रो अभियान हो। यो अभियानमा पक्कै पनि तपाईँहरूको साथ सहयोग रहनेछ। यो अभियानलाई तपाईँहरूले पक्कै पनि सपोर्ट गर्नुहुनेछ। तपाईँहरू पनि आफ्नो ठाउँमा हामी जुन जुन ठाउँमा जान्छौँ, तपाईँले जुन जुन ठाउँमा बोलाउनुहुन्छ त्यो त्यो ठाउँमा चाहिँ हामी जानेछौँ, आउनेछौँ भन्ने चिज नै हामी जानकारी गराउन चाहन्छु।
ए खेलो आऊ ल। पक्कै पनि।
र आदि टोली हाम्रो अहिले पनि वीर हस्पिटलमा हुनुहुन्छ। वीर हस्पिटलमा अरू पनि बेवारिसे भनेर जुन उहाँहरूको फ्यामिली नगइरहेको अवस्था, उपचार गर्न नसकेको अवस्थामा पनि हामीले उहाँहरूलाई अहिले उपचार गराइरहेका छौँ। उहाँहरूको आदि टोली हाम्रो उहीँ हुनुहुन्छ, हस्पिटल वीर हस्पिटलमा हुनुहुन्छ र आदि टिम चाहिँ हामी यतापट्टि आइरहेका छौँ। त्यसमा अब तपाईँलाई अवगति छ। फेरि डे टु डे चाहिँ तपाईँलाई अपडेट गरिरहन्छौँ। यही अहिले चाहिँ हाम्रो आज यो समाउने कार्यक्रम माटो ल्याएर नयाँ नयाँ हाल्ने काम।
र हजुरलाई साथै म के पनि हामी के पनि भन्छौँ नि, पहिलाको भिडियो र अहिलेको भिडियोमा पनि धेरै नै अन्तर देखिन सक्नुहुन्छ उहाँको स्थिति। र एकचोटि साङ्गीजी एकचोटि देखाइदिनुहोस् त उहाँको अहिले के छ कस्तो छ पहिलाको, फेरि पनि त्यो सामानहरू
डान्स कर होइ छौ एना एना। होइन होइन, यता बाजा बजा डिजे बाजा पठाइदिनु, सब नाच्थे यहाँ।
पहिलाको र अहिलेको भिडियो तपाईँले देख्न सक्नुहुन्छ।
सबके डर एना एना हिँड्ने।
पहिला यस्तो अवस्थामा थियो उहाँको, अहिले अब यो अवस्थामा छ। हाम्रो अभिभावक हुनुहुन्छ, देखिसक्नुभयो, तपाईँले चिनिसक्नुभएको छ, शारदा भूषाल दिदी हुनुहुन्छ। हाम्रो सङ्गीता मिस हुनुहुन्छ, तपाईँले देखिसक्नु भएको छ।
एकछिन है, एकछिन है,
प्रवीण सर हाम्रो देखिसक्नु भएको छ। उहाँको श्रीमान यो अवस्थामा हुनुहुन्थ्यो, यस्तो अवस्थामा। उहाँको बच्चा यो अवस्थामा चाहिँ हामीले आज सबै चिज पन्साएर उहाँको छोरी
आजको लागि भयो।
बाला सोध्नु
नेपाली बुझ्नुहुन्छ उहाँ?
नेपाली बोल्नुहुन्छ?
के छ पहिलाको
कस्तो आजको हामीले जुन गरेका छौँ कस्तो लागिरहेको छ तपाईँलाई?
राम्रै छ हजुर, राम्रै लागिरहेछ।
हजुर, हामी काठमाडौँबाट आएका छौँ होइन। तपाईँहरू त यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँको वस्तुस्थिति तपाईँले देखिसक्नु भएको छ, तपाईँलाई कस्तो लागेको छ हामीले गरेको?
राम्रै छ, गरिब मान्छे छ, के पनि बस्नेको थिएन, के खानेको थिएन, तपाईँहरू त्यसलाई हेल्प गर्दै रहेछ, मद्दत सरकार गर्दै रहेछ।
हजुर
बेचारा एकदम गरिब, आज दिनमा कमाउँछ त राति खान्छ न त के अवस्था छैन त्यसको के।
हजुर
अब चारवटा छोरा छोरी बच्चा बुच्ची छ, सबै त्यही छ, त्यस्तै छ।
हजुर। पहिला सरकारले केही सपोर्ट गर्नु भएन?
के गरेन, आज 10 वर्षदेखि त्यस्तै झोपडी बाँधेर त्यस्तै।
हजुर। अनि उहाँको नागरिकता पनि बन्दकी राखेको भन्ने चिज हामीले सुनेका छौँ, यो के हो वास्तविक चिज? उहाँको ऋणमा डुबेको भन्ने कुरा पनि सुनेका थियौँ, वास्तविक चिज के हो भनिदिनुहोस् न।
के
हामीलाई धेरैले सोधिरहनु भएको छ उहाँहरूको स्थिति, उहाँहरूको न्युजमा पनि पहिला आइरहेको थियो, त्यही हामी देखेर, त्यही हामी किन सहन नसकेर आज हामी यो 42 डिग्रीको यो घाममा होइन हामी देखिरहनु भएको छ तपाईँले, हामी कसरी गरिरहेका छौँ, कस्तो गर्दैछौँ तपाईँले देखिरहनु छ, के भन्न चाहनुहुन्छ तपाईँ?
म त त्यही हेर्छु हजुर, आफ्नो त त्यसलाई धेरै मद्दत गर्छ, त्यसले उपकार गर्छ, बेचारा गरिब मान्छे छ, त्यसलाई धेरै धेरै सहयोग गर्दै रहेछ। त अब हामी के भन्ने,
अहिले यो उहाँको परिवारको स्थितिलाई हामीले सहयोग गरेको ठिक छ कि बेठिक छ भनिदिनुहोस् न।
ठिकै छ न, ठिक छ न।
ठिक छ नि, ठिक छ। यसरी हाम्रो बुवा हुनुहुन्छ, उहाँले पनि थोरै बोलिदिनुहोस् न, के छ कस्तो छ अहिले हामीले जुन काम गरिरहेका छौँ तपाईँले देखिरहनु भएको छ, के छ उहाँको परिवारको स्थिति थोरै बताइदिनुहोस् न।
सब ठिकै छ, ठिकै छ। सबै हो, सबै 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 चिज एकदम बदलाव हुन्छ।
उहाँको परिवार कस्तो स्थितिको हुनुहुन्थ्यो?
एकदम खराबै थियो, खराबै छ अहिलेसम्म पनि थियो।
कति कचरा थियो यी त, के थिएन,
खाना लाउने स्थिति पनि थिएन।
के पनि थिएन, के पनि थिएन।
हजुर
कचरा कति कचरामा बसे थियो, त्यस्तै घिना लाग्दै थियो, त्यसले बास मार्दै थियो। अहिले कति राम्रो बनाइदियो, अहिले कति राम्रो बनाउँदै रहेछ, राम्रै हो न।
हजुर।
यस्तोमा बिरामी हुँदैन क्या,
यसमा सरकार आउनु भएन?
आएन,
सरकारलाई ज्ञान छैन यहाँको विषयमा?
ज्ञान छैन सरकारको, त्यो ज्ञान छैन। सरकारको पैसा पाएर आफ्नै गोजीमा हाल्यो, अब गरिब मर्यो के भयो त्यो त्यसको थाहा छैन, मेरो खोल्ती भर्ने यताको सरकारको त्यो छ क्या।
हजुर हजुर। सरकारलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँले यस्तो?
हामीहरू सरकारको त्यही छ, गरिब छ नेपालमा, हाम्रो धेरै गरिब छ, खाउने मर्छ, त्यसले कमाउने सक्दैन, बेरोजगारी छ, कति बच्चा बुच्ची घुम्दै रहेछ, त्यसलाई पढाइदेऊ, त्यसलाई कुनै रोजगारी देऊ, कुनै आफ्नो काममा लाग्ने। कस्तो चाइना छ, चाइनामा यति सानो सानो मान्छेको त्यसले सबैको काममा लगाएछ,
हजुर
रेलगाडी
त्यस्तै गरिदेऊ न।
पैसा झुक झुक झुक, रेलगाडी झुक झुक झुक।
ठिक छ, धन्यवाद तपाईँलाई। हामीले उहाँलाई हामी सक्ने सहयोग गरि नै रहन्छौँ। उहाँको आमा पनि मोतीबिन्दु भएको रहेछ दुवैजना होइन? कहिलेदेखिबाट मोतीबिन्दु भएको? कहिलेबाट?
पहिलेदेखि छ।
ठिक छ, धन्यवाद तपाईँलाई।
आमा त त्यसको आमालाई हेर के, आमाको त्यसको धेरै गाह्रो छ क्या।
उहाँको पनि हामीले उपचार गर्ने प्रयास गरिरहेका छौँ होइन, उहाँको मोतीबिन्दुको अपरेसन गर्ने पनि प्रयास गरेका छौँ हामीले।
आमाको त्यसको आमाको पनि हेरिदेऊ क्या।
तपाईँको के अरू भन्ने बाँकी केही छुटेका कुराहरू छ?
हाम्रो भयो यतिकैमा रहने देऊ, अरू त धेरै दुःख छ यता मान्छेको, धेरै दुःख छ।
हामीले सक्ने ठाउँबाट हामीले सहयोग गरिरहेका छौँ, जो जसले जहाँ जहाँबाट सक्नुहुन्छ त्यतैलाई सहयोग गर्नुहोस् भन्न चाहन्छु हामी चाहिँ।
अब हजुरले
तपाईँ के भन्न चाहनुहुन्छ?
हामी त खुसी छ क्या, जति अब गरिबको अवस्था छैन, हजुरले सबै गर्दै रहेछ त राम्रै गर्दै रहेछ न, कुनै त खराबी गर्दैन, त्यही छ न।
हस् धन्यवाद, हस् धन्यवाद। यस देख्न सक्नुहुन्छ अहिले हामी
बुवाका इन्टरभ्यू लिँदैन, बुवाका बुवाजी होइन आपका।
सोध्नु न, हाम्रो त्यसरी यहीँ छिमेकी हुनुहुन्छ। वास्तविक चिज चाहिँ उहाँलाई थाहा छ, सबै चिज उहाँले दाइले भने अनुसारले नै उहाँलाई पनि थाहा छ, उहाँले पनि थोरै केही चिज बोलिदिनुहुन्छ।
अहाँके बाजऽ पड़तै एहि घरके बारेमे कि ई जे कहलखिन हँ जे एहिठाम जे घरके अवस्था केहन रहै।
घरके अजके घरके अवस्था तऽ वा ओहने रहलियै तऽ देखै छी वा आब बना देलकै तऽ सर साहेबके बना देलकै, सर सफाइ कऽ देलकै यऽ, बढ़िआँ लगै छै। आब नहि तऽ हमरो सबके रहली नहि मेहमाने अबै तऽ गोहाली देख के रहली हरकैत रहलियै, आइ घिना लगैत रहलियै।
घिना लगेर
एहि कचरा पर रहली लोकके बड़ बेमारी फैलैत रहलैए। केहन केहन सर से अयलै, एकरा सबके कहलक कि सफा करे लागी तऽ नहि सफा केलकै। आब ई सर से अयलै तऽ सफा करबेलकै, आ देखियौ केहन आब लगै छै।
हिनका घरमे माँ बाबू हिनकर भाइ बहिन और केहु केहु आई कि नहीं है, उनकर बारे में किछु कहियौ न।
सब है। ओकरा घर में एगो भाई है, तो ओहि भाई के चारि गो बच्चा है, ओहो चारू बच्चा ढलकबे रहै छै।
हाँ,
एहि के कमा के खियतै? अपने दारू पी के घर उजाड़ि के सब बेच बिकनि के कहूँ कहूँ रहै छै, खाइ छै।
अग्नु के बड़े भाई, हाँ, माझिल भाई,
बड़े भाई चारि गो बच्चा है। हाँ, माझिल भाई, बड़े भाई मरि गेली, माझिल भाई।
हाँ, और वैसे निचला अग्नु है।
हाँ, ना है, अघनु है। हाँ, तब दू भाई, एक भाई मरि गेलै आ दू भाई है अघनु आ अथी सनकहबा।
दो भाई मरि गेलै। हाँ हाँ, सनकबा वो दू आदमी है।
बौका ना है।
हाँ, आ वो हुनकर बहिनो सब है?
हाँ, बहिन नहीं, बचबिए है चारि गो, दू तीन गो बचबी।
नहीं है। हाँ, आ तो दू भाई जे छनि तऽ हुनकर धिया पुता सब कहाँ छनि?
हाँ, वो ढलके रहै छै। बड़की बहिन के बियाह भेल ओहि ढलके, तऽ वहे रखने रहै छै।
ओ, आ हिनका एहिठाम कते साल से हिनकर एहन अवस्था है?
बहुत दिन से।
बहुत दिन से एकरा सबके अवस्था है वो।
10 साल 20 साल भऽ गेल हेतै।
हाँ, 10 साल से ऊपर से बुझू ने।
हाँ, 10 बरिस भेल हो, 10 बरिस।
10-15 वर्ष 20 वर्ष होबे करतै।
हाँ
10-15 बरस से ओना भऽ गेलैया।
हाँ हाँ हाँ,
आ बाबू बूढ़ा भेलै, बुआ मरि गेलै।
पहिले हामीले गरेको।
आ अखन जे हमसब जे केलियै, ये अहाँ सबके केहन लागल?
बड़ बढ़िआँ लागै छै, बड़ बढ़िआँ लागै।
आ बहुत गन्दा छलैया, बहुत फोहोर भऽ गेल छलैया।
हाँ, बहुत, हाँ, बहुत
ए नहीं में चलती तऽ बास अयतै, महकैतै, आदमी नहि चलि रहली है, तेहन अवस्था रहली है।
देखै छियै ने केहन कचरा है कपड़ा सब।
आ की साफ सफाइ नहि करै छलै ई सब?
नहि नहि करै।
नहि, आब की करू एकरा सबके, अपने बौक भेल आदमी के।
केतनो कहितियै सर सफाइ कऽ के रहा नहि। हम लालगढ़ के कुछ रोग में तालीम करै छियै तऽ कहितियै एहि रोग से बीमारी फैलै छै, ई सब अथी करा ना, सफा सुविधा से रहा ना। कहती तोही से सफा से रह ना, हम कैला रहू सफा।
अहाँके नाम की है?
हमर नाम है रमेश्वरी सदा।
रमेश्वरी सदा, लालगढ़ अस्पताल में काम करै छी, स्वयंसेविका।
काम कर। हाँ, स्वयंसेविका। हाँ, सबके कुछ रोग लागल रहल तऽ ओकरा सबके देखाबे उखाबे ला लग गेल।
हाँ, आ हिनका सबके जे अखन जे कुपोषण भेलै, आ जेनाकि अहाँके एकदम से लटल लटल है बौआ सब, छोटे छोटे एकदम लटल देखाइ छै, तऽ हुनका सबके लेल ओहिठाम लालगढ़ अस्पताल कथू नहि करै छै?
हाँ हाँ हाँ, छोटे छोटे। हाँ हाँ, नहि करी, खाली बीमारी।
ओकरा सबके खायके लेल सर्वोत्तम पीठो नहि मिलै छै?
हाँ, नहि दै,
आ सरकार के ओरसँ अहाँके नहि किछु मिलै छै?
नहि भेट
सरकार जे ओकरा सबके सर्वोत्तम पीठो, ओकरा सबके खायके लेल कोनो ताकत
कथू नहि,
नहि,
आबऽ वाला चीज सब
कथू नहि दै, कथू नहि दै,
ओ सब कथू नहि।
कतहु नहि मिललैया।
नहि मिलै।
और अपने सबके तऽ एहिठाम ओरा कार्यालय छै, अखन नया चुनाव भेलैया, अध्यक्ष सब जितलनि, तऽ ई सब देखऽ नहि अबै छै?
हाँ, तऽ नहि दै, नहि देखाबे या नहि दै कथू।
आ हुनकर बूढ़ी कते साल के भेलै तन?
ओ बूढ़ी, ओ बूढ़ी के तऽ 80 बरिस भऽ गेलै,
हाँ, 80 बरस भऽ गेल हेतै।
हाँ,
भऽ गेल हो।
आ दुनू आँखि नहि सुझाइ छै,
बहुत दिन से भेल।
नहि सुझाय, बरिस दिन से नहि
कते साल से ओना छै?
कहाँ गयो हजुरआमा?
सुझै छै, नहि
बरिस दिन से नहि सुझै छै
हजुरआमा कहाँ गयो?
सुझै।
आँखा नदेखिने।
आँखि नहि जचलखिन हँ।
केला दाको जाँचले
कथी भेल छै सेहो नहि मालूम है।
जाली छाड़ि देने।
मोतिया बिन्दु भेलैया कि दोसरे जल बिन्दु कथू तऽ भेलै हेतै।
हाँ,
आ ओ डॉक्टर कहतै ने।
उहे मोतिये आइ ओ सब उज्जर भऽ गेल।
सरकार ओरसँ गामे गामे जे आँखि जचाबऽ के लेल डॉक्टर अबै छै, एहिठाम नहि अबैया?
तऽ नहि जाइत रहली दीदी, सब जाइत रहल जचाबे, ओ नहि जाइत रहली, नहि जाइत रहली।
ओ नहि जाइ छलै। आ ताहिके लऽ कऽ हुनकर आँखि अखन नहि सुझाइ छै, 1 साल से नहि देखै छै आँखि।
हाँ, नहि देखै छै, नहि देखै।
ठीक है, धन्यवाद।
बैठू बैठू बैठू।
धन्यवाद। हामी सबैलाई यस्तो छ। अहिले यो कन्डिसनमा पुगेका छौँ। अहिले हामी तपाईँ देख्न सक्नुहुन्छ, पहिला हामीले हालेको भिडियो पनि तपाईँले हेर्नुभयो होला, आज पनि हेर्नुभयो होला। यस्तो कन्डिसनमा पुऱ्याएको।